मेलम्ची नगरपालिकाद्वारा विविध क्षेत्रमा गरिएका कार्यहरूको बारेमा लघु वृत्तचित्र। विक्रम सम्वत 2071 साल मङ्सिर 16 गते गरिएको नेपाल सरकारको निर्णय बमोजिम साबिकका सातवटा गाविसहरू मेलम्ची, ज्यामिरे, शिखरपुर, तालामाराङ, सिन्धुकोट, बाँसबारी र फाटकशिला समावेश गरेर मेलम्ची नगरपालिका गठन गरिएकोमा राज्यको पुनर्संरचनापछि विक्रम सम्वत 2073 साल फागुन 26 गते साबिकका चारवटा गाविसहरू भोटेचौर, हैबुङ, थकनी र दुवाचौर समेत थप गरी मेलम्ची नगरपालिकाको पुनर्गठन गरिएको छ। यस नगरपालिकाका 13 वटा वडा रहेका छन्। यो मेलम्ची नगरपालिका 160.63 वर्ग किलोमिटर क्षेत्रफलमा अवस्थित छ। नेपालको संविधान 2072 ले दिएको अधिकार, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको व्यवस्था तथा मेलम्ची नगरपालिकाबाट जारी गरिएका ऐन, नियमावली, कार्यविधि, निर्देशिका र मापदण्ड बमोजिम यस नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्रका कार्यहरू तथा अन्य विभिन्न भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, कृषि एवं पशु विकास, विपद व्यवस्थापन जस्ता थुप्रै सराहनीय कार्यहरू गर्दै आएको छ।
नगरपालिकाका प्रमुख श्री डम्बर बहादुर अर्याल तथा उपप्रमुख भगवती नेपाल द्वयको कुशल नेतृत्व एवं वडाध्यक्षहरू तथा वडा सदस्यहरू सबैको सक्रिय सहयोगमा मेलम्ची नगरपालिकाले अपेक्षित उपलब्धि हासिल गर्दै आएको छ। अनेकौं आरोह अवरोह पार गर्दै विकास निर्माणका कार्यलाई तीव्रता दिएर अघि बढ्न खोजेको यस मेलम्ची नगरपालिकाले 2078 सालमा मेलम्ची खोलामा आएको बाढी पहिरोको ठुलै धक्का एवं शास्ति बेहोर्नु पर्यो। हाल त्यसको पनि पुनर्निर्माण र नदीहरूको धार परिवर्तन व्यवस्थापन भइरहेको छ। यस सन्दर्भमा मेलम्ची नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमृत कुमार धिताल भन्नुहुन्छ।
जुन असार 1 गते 78 साल असार 1 गते मेलम्ची नदीमा बाढी आयो र त्यस पछाडिको लगातार बाढीले यहाँ ठुलो जनधनको क्षति भयो। हाम्रो धेरै सार्वजनिक संरचनाहरू बगाएर लग्यो र म आउने बित्तिकै सबभन्दा पहिला मैले अन्य क्षेत्रहरूमा ध्यान दिन पाइनँ। मैले सुरुमै बाढीको सामना, विपत्तिको सामना गर्नु पर्यो। सुरुमा बाढीबाट प्रभावितहरूको उद्धार तथा राहतमा व्यस्त भएँ र पछि उहाँहरूको चाहिँ पुनर्निर्माण र पुनर्संरचनाको क्षेत्रमा काम अगाडि बढिसकेपछि त्यस पछाडि बिस्तारै हामीले नगरपालिकाको अरू क्षेत्रहरूमा पनि हामीले ध्यान दिन थाल्यौँ। विशेष गरी नागरिकहरूले, सेवाग्राहीहरूले नगरपालिकाबाट पाउने सेवाहरू चुस्त दुरुस्त, छिटो छरितो र पारदर्शी ढङ्गले कसरी सेवा दिने भन्ने विषयमा हामी केन्द्रित रह्यौँ। त्यस्तै गरी नागरिकको समस्याहरूको बारेमा विशेष गरी यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात लगायतका क्षेत्रहरूमा हामीले चाहिँ नगरपालिकाले के गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। विशेष गरी स्वास्थ्य क्षेत्रमा धेरै प्रगतिहरू भएका छन्। मेलम्ची नगरपालिका अन्तर्गत रहेको मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्रलाई हामीले नगर अस्पतालमा स्तरोन्नति गऱ्यौँ। त्यस्तै गरी नगर अस्पतालमा चाहिँ हामीले सेवा विस्तार गरेर जटिल प्रसुति व्यथा भएका गर्भवती महिलाहरूको चाहिँ अपरेसनसहित प्रसुति सेवा सञ्चालन हामीले आफ्नै स्रोत साधनबाट सुरु गऱ्यौँ। त्यस्तै गरी शिक्षा क्षेत्रमा हामीले यो ECD सेन्टरहरू चाहिँ थपेर हामीले त्यहाँ नगरपालिकाको आफ्नै पहलमा त्यहाँ कार्यरत सहजकर्ताहरूलाई चाहिँ सेवा सुविधा बढाउने कुराहरू र शिक्षाको गुणस्तर बढाउने कुराहरू गऱ्यौँ। त्यस्तै गरी विपदको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ। विशेष गरी यो बाढीबाट प्रभावित र अन्य विपदजन्य चाहिँ समस्याहरूबाट प्रभावित भएको व्यक्तिहरूलाई चाहिँ उहाँहरूको घर संरक्षण गर्ने, राहत दिने र लाभग्राही कायम गराउने कुराहरूमा चाहिँ हामीले अगाडि बढ्यौँ। र अब यो चाहिँ यो वर्ष चाहिँ जनप्रतिनिधिहरूको पनि अन्तिम कार्यकालको अन्तिम वर्ष भएको हुनाले हामीले उहाँहरूले 5 वर्षमा गर्नुभएको कामहरूलाई जनता सामु पुर्याउनको लागि हामीले एउटा 5 वर्ष स्थानीय सरकारको 5 वर्ष पहिलो अनुभव, पहिलो कार्यकालको अनुभव भनेर हामीले एउटा चाहिँ 5 वर्षभित्र गरिएका मुख्य मुख्य क्रियाकलापहरूलाई समेटेर एउटा किताब छिट्टै निकाल्दैछौँ। त्यो हामी छिट्टै हाम्रो सेवाग्राहीहरू कहाँ, पब्लिक कहाँ पुर्याउनेछौँ। त्यस्तै गरी हामीले यो वर्ष चाहिँ अब नयाँ जनप्रतिनिधिहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ काम गर्न सहज होस् भनेर पुरानो जनप्रतिनिधिहरूको अनुभव र नयाँ जनप्रतिनिधिहरूको जोस जाँगरलाई मिसाएर हामीले एउटा नयाँ पञ्चवर्षीय योजना तयार गर्दैछौँ। र त्यसमा चाहिँ नगरपालिकाको समग्र विकासको खाका सहित 5 वर्षभित्रमा चाहिँ स्पष्ट एउटा चाहिँ खाका तयार गरेर अगाडि बढ्नको लागि, त्यो सहजीकरण गर्नको लागि हामीले स्थानीय सरकारको तर्फबाट नयाँ आउने जनप्रतिनिधिहरूलाई उहाँहरू निर्वाचित भएर आउने बित्तिकै सहज रूपमा उहाँहरूलाई चाहिँ एउटा फ्रेममा बसेर काम गर्न सहज होस् भनेर हामीले अहिले त्यो कुराहरूमा लागेका छौँ। त्यसै गरी यहाँको पर्यटन प्रवर्धन देखि लिएर कृषि पशुपालनको क्षेत्रमा पनि हामीले धेरै कामहरू गरेका छौँ।
पर्यटकीय दृष्टिकोणबाट मूल्याङ्कन गर्दा मेलम्ची नगरपालिकामा पर्यटन विकासको प्रचुर सम्भावना देखिन्छ। यहाँ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन गरिएको मनमोहक गुफा डाँडा लगायत धौले पर्यटकीय क्षेत्र जस्ता सम्भावित क्षेत्रहरू छन्। यी क्षेत्रमा तीव्र गतिले निर्माण कार्य भइरहेको छ। मेलम्ची नगरपालिकामा जैविक विविधताले युक्त वन जङ्गल, जनावर, चराचुरुङ्गी पाइन्छन्। विकास निर्माण र सेवालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न खोजेको मेलम्ची नगरपालिकाले खानेपानी, ट्याङ्की, धारा, कालोपत्रे सडक, नाला, ट्र्याक, वडा कार्यालय भवनहरू, भर्याङहरू, अस्पतालहरू, अक्सिजन प्लान्ट, अपाङ्गहरूलाई व्हीलचेयर वितरण, उत्कृष्ट करदाताहरूलाई सम्मान, भूक्षय नियन्त्रण, वाल निर्माण, गुम्बा एवं भवन निर्माण, आधारभूत विद्यालय भवन निर्माण, नमुना माझी बस्ती निर्माण, स्वास्थ्य चौकी, कृषि औजार उपकरण वितरण, पशुहरूमा खोप सेवा, एकल महिला सम्मान, अनलाइन प्रणाली, बजार अनुगमन जस्ता कार्य गरिएका छन् भने तिनको निगरानी, सुपरिवेक्षण र अनुगमन नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत स्वयंले गर्दै आउनु भएको छ। यस सन्दर्भमा मेलम्ची नगरपालिकाका प्रमुख श्री डम्बर बहादुर अर्याल यसो भन्नुहुन्छ।
सबभन्दा पहिले हामीले आवधिक योजना बनायौँ, त्यसलाई हामीले गुरु योजना पनि मान्यौँ र त्यो बनाउँदा अब मेलम्ची नगरपालिकाको 13वटा वडा 100% बस्तीहरूमा पुगेर प्राथमिकता निर्धारण गरेर त्यसपछि नगरपालिकामा ल्यायौँ र नगरपालिकामा आइसकेपछि नगरपालिकामा सबै राजनीतिक पार्टीहरू, सामाजिक क्षेत्रका मानिसहरू, जनप्रतिनिधिहरू सबै बसेर त्यसमा छलफल गरेर त्यसलाई पास गऱ्यौँ र त्यसैको आधारमा हामीले अहिलेसम्म पनि कामलाई अगाडि बढाएका छौँ। यसरी हेर्दाखेरि हामी 74 सालमा निर्वाचित भयौँ। 72 साल वैशाख 12 गते भूकम्प गएको थियो, पुनर्निर्माणको काम गर्नु थियो। त्यति बेला निजी घरहरू पनि थिएनन्, अनि विद्यालयका बिल्डिङहरू पनि थिएनन्, मठ मन्दिरहरू पनि सबै ढलेका थिए, केही पनि थिएन। र त्यो स्थितिबाट अहिले आइपुग्दाखेरि हामीले कम्तीमा पनि 100% स्कुलका बिल्डिङहरू बनायौँ। निजी घरहरू हामीले 92% निजी घरहरू निर्माण गरिसक्यौँ। त्यसपछि त्यो निजी घरहरू निर्माणका सन्दर्भमा प्रत्येक बस्तीसम्म सडकको ट्र्याक पुर्याउने काम गऱ्यौँ। त्यसैले हाम्रो पहिलो प्राथमिकता त त्यसमा रह्यो। र त्यसपछि हामीले खास गरी हाम्रा विकास निर्माणका कामलाई अगाडि बढाउने कुरा गर्दाखेरि हाम्रो कृषि क्षेत्र पहिलो प्राथमिकतामा पर्यो। दोस्रो प्राथमिकतामा हाम्रो खास गरी यो पर्यटन प्रवर्धन गर्नुपर्छ। यहाँका जनताको जीवनस्तर माथि उठाउनको निम्ति कृषिको सँगसँगै पर्यटन प्रवर्धन पनि गर्नुपर्छ, चाहे त्यो कृषिको हिसाबले होस्, चाहे त्यो विभिन्न हाम्रा डाँडाकाँडालाई सिँगारेर होस्, त्यो ढङ्गले गर्नुपर्छ भनेर हामीले ती कामहरू एउटा प्राथमिकताका साथ हामीले काम गऱ्यौँ। र यसो भन्दाखेरि हामीले अब सडकहरू, खास गरी हाम्रो सडकमा हाम्रो प्राथमिकता रह्यो नगरपालिका र वडा कार्यालय जोड्ने सडकहरू, ती सबै सडकहरू अहिले ग्राभेल सडकको रूपमा हामीले बनाइसकेका छौँ। ती सबै चाहिँ सडकहरू 12 महिना चल्ने भएका छन्। त्यसका अतिरिक्त कतिपय अन्य सडकहरू पनि ग्राभेल रोडको रूपमा अगाडि बढेका छन् र बनिरहेका छन्। त्यसपछि हामीले अब मेलम्ची नगरपालिकामा झन्डै एक घर एक धाराको जुन खालको नीति बन्यो त्यसको आधारमा हामीले झन्डै 70% घरधुरीमा हामीले खानेपानीका धारा पुर्याएका छौँ। र हामीले जुन लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ त्योभन्दा बढ्ता नै हामीले खानेपानीको क्षेत्रमा काम गरेका छौँ। त्यो सँगसँगै सिँचाइको क्षेत्र छ, हामीले धेरै कुलाहरू, कतिपय कुलाहरू नयाँ निर्माण गरेका छौँ। तपाईँलाई थाहा छ मेलम्ची नगरपालिकामा ठुलो बाढी आएका कारणले, ठुलो पानी वर्षाका कारणले पनि कुलाहरू धेरै क्षति भएका छन्। सयौँ कुलाहरू त हामीले पुनर्निर्माणको कामलाई हामीले अगाडि बढाइरहेका छौँ र अहिले पनि यो कुलो निर्माणका कामहरू अगाडि बढिरहेको छ। त यस हिसाबले गर्दाखेरि हामीले अहिले कृषि क्षेत्रलाई हामीले प्राथमिक साथ अगाडि बढाउँदाखेरि हामीले मेलम्ची नगरपालिकामा विभिन्न किसिमका पकेट क्षेत्रहरू पनि हामीले घोषणा गऱ्यौँ र त्यो आधारमा अब भन्नुहोस् न के अरे मेलम्ची नगरपालिकाको 1, 2, 3 र त्यसपछि 9 नम्बरमा हाम्रा किबीका पकेट क्षेत्रहरू छन्। त्यहाँबाट किबी उत्पादन भएर बजारमा जान थालेको छ। र त्यसै गरी अब हाम्रो अब बजारमा हामीले नै सहयोग गरेर अनुदान दिएर तरकारी उत्पादन, फलफुल उत्पादन भएका छन् र तिनीहरू चाहिँ अहिले बजारमा आउन थालेका छन्। जनताको हातमा तरकारी बेचेर, फलफुल बेचेर बिस्तारै पैसा हात पर्न थालेको छ। त्यति मात्रै होइन, कृषि क्षेत्रको कुरा गर्दाखेरि हामी आउँदाखेरि दुग्धजन्य वस्तुहरू, दुध भनौँ न, दुध चाहिँ नि मेलम्ची नगरपालिकाबाट बाहिर जाने 14 करोड, वार्षिक रूपमा 14 करोडको दुध बाहिर जान्थ्यो। अहिले त्यो चाहिँ दुध 53 करोडको दुध मेलम्चीबाट काठमाडौँ वा बनेपातिर जाने गरेको छ। यसरी पनि भन्न सकिन्छ कि क्रमशः जनताको आम्दानीमा वृद्धि गर्ने काम हामीले गर्दै गएका छौँ। त्यति मात्रै छैन, शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि हामीले सबै वडाहरूमा भौतिक संरचना निर्माण गरिसकेका छन्। सबै वडामा स्वास्थ्य चौकीका भवनहरू छन्। त्यसै गरी सबै वडामा हामीले प्राविधिक कर्मचारीहरू पुर्याएका छौँ। त त्यति मात्रै होइन, हामीले 4वटा त सहरी स्वास्थ्य क्लिनिक, वडा स्वास्थ्य चौकी अलि टाढा भएका वडाहरूमा हामीले सहरी स्वास्थ्य क्लिनिक भनेर सञ्चालन गरेका छौँ। त्यो 4वटा स्वास्थ्य क्लिनिक छ र त्यो सँगसँगै हामीले मेलम्ची नगरपालिकालाईमा एउटा पिएचसी थियो, पिएचसीलाई नगर अस्पतालको रूपमा स्थापना गऱ्यौँ र त्यो नगर अस्पतालबाट हामीले अहिले चाहिँ नि कम्तीमा पनि 16 किसिमका यो रगतबाट, दिसा पिसाबबाट जाँचेर 16 किसिमका रोगहरू चाहिँ पत्ता लगाउने त्यस खालको अहिले चाहिँ हामीसँग त्यो ल्याब छ। र त्यो सँगसँगै हामीले 15 बेडको हस्पिटल टेन्डर गरेर काम सुरु गरिसकेका छौँ। त्यो अब क्रमशः अब एक वर्षमा त्यो कम्तीमा पनि हामीले मेलम्ची नगरपालिकामा त्यो नयाँ हस्पिटलको बिल्डिङबाट सेवा सुरु गर्ने ठाउँमा हामी पुग्न सक्ने नै अवस्थामा छौँ। त त्यसै गरी यता मेलम्ची नगरपालिकाको 1, 2, 3, 4 र 5, पाँचवटा वडाका निम्ति भनेर अर्को 5 बेडको हस्पिटल निर्माणको निम्ति पनि त्यो टेन्डर भएको छ। मलाई लाग्छ त्यो पनि एक वर्षमा त्यो तयार हुन्छ र बिस्तारै हामी यो मेलम्ची बजारमा रहेको हस्पिटललाई यो प्रदेश स्तरको हस्पिटल बनाउने र नगर हस्पिटलको रूपमा मेलम्ची भन्दा यता पाँचवटा वडा सिन्धु खोलाको वरिपरि रहेका जति पाँचवटा वडा छन् ती पाँचवटा वडामा चाहिँ नगर हस्पिटल सञ्चालन गर्ने हामीले उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। अब यसरी हेर्दाखेरि हामीले अहिले नगर हस्पिटलमा CONC सञ्चालन गरेका छौँ। मतलब हामीले अहिले चाहिँ नि मेलम्ची नगरपालिकाका मात्रै होइन, खास गरी मेलम्ची, हेलम्बु, पाँच पोखरी, थाङपाल अनि इन्द्रावती यी गाउँपालिकाहरूको समेत महिलाहरूलाई चाहिँ नि सुत्केरी हुन पर्यो भने अपरेसन सहितको सुत्केरी सेवा प्रदान गर्ने ठाउँमा हामी पुगेका छौँ। अब सुत्केरी हुनको निम्ति अब बनेपा धाउनु पर्दैन वा काठमाडौँ जानुपर्ने अवस्था छैन, हामीले यहीँ नै त्यो सुरु गरिसकेका छौँ। यसैले भन्न सकिन्छ हामीले यसरी मेलम्ची नगरपालिकामा पर्याप्त कामहरू गर्न सफल भएका छौँ। तर विडम्बना, हामीले मेलम्ची नगरपालिकामा ग्रिन सिटी पार्क बनायौँ, बस पार्क बनायौँ, त्यसपछि फोहोर मैला व्यवस्थापन केन्द्र बनायौँ, अनि अर्को चाहिँ नि उद्योग यो प्रवर्धन गर्नको निम्ति भनेर त्यसको निम्ति उद्योग ग्राम बनायौँ, अनि सामूहिक खेती गर्नको निम्ति 500 रोपनी जमिन सार्वजनिक ठाउँ बनाएर त्यहाँ धान रोप्ने हामीले काम गऱ्यौँ। तर यो तपाईँहरूलाई थाहा छ, यो 78 साल अब वैशाख 1 के अरे असारको 1 गते जुन बाढी आयो, यसले यो सबै सखाप पारेको छ कि मेलम्ची नगरपालिकाको ग्रिन सिटी पार्क, बस पार्कदेखि फोहोर मैला व्यवस्थापन केन्द्र, उद्योग ग्राम सँगसँगै चाहिँ नि अब सामूहिक खेती जुन ढङ्गले हामीले सुरु गरेका थियौँ, असारको 1 गते आएको बाढीले यो समाप्त गर्यो। यो मात्रै समाप्त गरेन, मेलम्ची खोलामा आएको 1 गते आएको बाढीले खास गरी अब 255 घर बगाउने र डुबाउने गरेको छ। अनि 1882 रोपनी जमिन, निजी जमिन खोलाले बगाएको छ, 1200 रोपनी जमिन सार्वजनिक जमिन बगाएको छ। यसरी हेर्दाखेरि यो जमिन, त्यसपछि यहाँका घर डुबाउन परेको, घर बगाएको, यी सबै कुरा हेर्दाखेरि झन्डै मेलम्ची नगरपालिकाको यो बाढीको कारणले नोक्सानी भएको 63 अरबको यो खोलाले हाम्रो चाहिँ यो बर्खाको बाढीले नोक्सानी गरेको छ। त्यसले यो नोक्सानीबाट यस खालको उसबाट अब यो बाढीबाट कसरी बच्न सकिन्छ भनेर हामीले विज्ञहरूसँग धेरैचोटि छलफल गऱ्यौँ। उहाँहरू यहीँ आउनुभयो, हामी काठमाडौँ पनि गयौँ र खास गरी काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, इसिमोड लगायतकासँग हामीले सहयोग लिएर यसको अध्ययन गरायौँ र यसको अध्ययन गरिसकेपछि हामीले अहिले चाहिँ मेलम्ची इन्द्रावती नदीमा खास गरी रेड जोन, येलो जोन र ग्रिन जोन भनेर हामीले यी छुट्याएका छौँ। अब क्रमशः त्यसलाई एउटा योजना बनाउँदै अब आगामी बजेटबाट पनि त्यसलाई योजना बनाउँदै हामी अगाडि बढाउने क्रममा छौँ। त खास गरी अहिले 7 किलोमिटर चाहिँ विज्ञहरूले हामीलाई वाल लगाउनु पर्ने गरी कङ्क्रिटको वाल लगाउनु पर्ने, खास गरी यो मेलम्ची र इन्द्रावतीको बाढीबाट बचाउनको निम्ति त्यो सिफारिस गरेको छ। त्यो सिफारिस, त्यो काम हामीले गरिसकेपछि मात्रै बल्ल हामीले रेड जोनलाई ग्रिन जोनमा पुर्याउन सक्ने अवस्था छ। यी कामहरू क्रमशः हामी अगाडि बढाउँदै गइरहेका छौँ।
त यो सँगसँगै हामीले मेलम्ची नगरपालिकालाई संस्थागत गर्नको निम्ति मेलम्ची नगरपालिकाले आफ्नै बिल्डिङ बनाएको छ। मेलम्ची नगरपालिकाले वडा कार्यालयहरूको बिल्डिङ बनाएको छ। 1 नम्बर, 2 नम्बर, 5 नम्बर, त्यसपछि 6 नम्बर, अनि 8 नम्बर, 10 नम्बर, 13 नम्बर यति वडाका चाहिँ हामीले वडा कार्यालय राम्रो मतलब स्तरीय वडा कार्यालयहरू बनाएका छौँ र यस खालका कार्यालयहरूबाट क्रमशः जनताले प्रभावकारी र अब सेवा प्रदान गर्ने विश्वासका साथ हामी क्रमशः अगाडि बढिरहेका छौँ।